नेताहरूले चाहेर म यो काम गर्छु भनेर अगाडि सर्नुभयो भने काम सम्पन्न हुँदो रहेछ भन्ने कुरा अहिले हामीले महसुस चाहिँ गरेका छौँ।
योभन्दा पहिलाको जनप्रतिनिधिहरूले चाहिँ पहल नगरेकै हो, अहिले चाहिँ गर्नुभयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ हामी सबैजना।
एक पाथी भात खाभन्दा बढी खुसियाली भयौँ। सबभन्दा विद्यार्थीलाई सङ्कट थियो। अब त्यहाँबाट गुटुटु झर्छन् विद्यार्थी, उता खोलामा पर्छन् कि भन्ने, उता मोटर ब्याग लिएर हिँड्नेलाई त्यत्तिकै सङ्कट थियो। र अब खेती किसान गर्नेलाई अब पखेरातिर बस्ने मान्छेलाई अलिअलि गरा भएको खेत यहाँ थियो। अब उहाँहरूलाई धान परालदेखि लिएर हामीलाई अब एम्बुलेन्सदेखि लिएर गएर हरेक कुरामा चाहिँ हामी सङ्कटमा थियौँ। तर बन्यो, धेरै खुसी भयौँ।
धेरै नै दुःख थियो हैन। यो हाम्रो रामनाथ अधिकारीले जे होस् हाम्रो यो ठाउँमा अहिले उहाँले चाहिँ जे होस् राम्रो गर्नुभयो।
हिजो जुन एउटा खालको विभिन्न खालको ढङ्गले एउटा नकारात्मक सोचहरू थियो, त्यो नकारात्मक सोचहरूलाई अन्त्य गर्दै सकारात्मक सोचहरूलाई चाहिँ त्रिपुरा सुन्दरी वडा नम्बर 7 का बासिन्दाहरूले यो पुलले चाहिँ हामी सबैको चाहिँ दायित्वको कारणले गर्दा यो पुल निर्माण भएको हो भन्ने सोच राख्नको निमित्त म आम पब्लिकलाई आह्वान गर्न चाहन्छु।
विगतमा केही समय अलमलमा परेर विवादित अवस्थामा रहेको पुल यो सम्पन्न भयो। अब तपाईँ हामी सबैको हिँडडुल गर्ने क्रममा अप्ठ्यारा बाधा अडचन हुने छैन।
कुनै देशले कुनैको निगाले कहीँबाट आएको पैसा होइन, यही त्रिपुरा सुन्दरी गाउँपालिकाको आम नागरिकले तिरेको राजस्व हो। त्यसलाई चाहिँ सही सदुपयोग गर्नुपर्छ भन्ने हामीले त्यो ध्येय राखेर काम गरिरहेको छौँ। र यता कता जनप्रतिनिधिबाट कमी कमजोरी भयो भने पनि हरेक सोसियल मिडिया छ, प्रविधिसँग जोडिएका चाहिँ आम सचेत नागरिक दाजुभाइ दिदीबहिनीहरूले हामीलाई आवाज उठाउनुपर्छ, हामीलाई सल्लाह सुझाव दिनुपर्छ। केही गल्ती कमजोरी भएको भने पनि तत्कालै तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ करेक्सन गराउन लाउनुपर्छ भन्ने म आम त्रिपुरा सुन्दरी गाउँपालिका आमा बुवा दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु।
Krungthep Thai fish product, high quality, healthy fish, also iodized salt, vegetables oil. अब बच्चादेखि वृद्धसम्म सबैले खान मिल्ने क्रङथेपको मज्जा लिनुहोस्। Sardine in tomato sauce, spicy fried र टोमेटो ससमा mackerel, no artificial flavor added, healthy food, healthy family, available all over Nepal.
यो पुलको कारणबाट हामीहरूको यो यहाँदेखि यो पुलभन्दा पूर्वपट्टि साइडका मान्छेहरूलाई चाहिँ पुलको कारणबाट चाहिँ अति नै बिमारी पर्दा यताउता गर्दाखेरि एम्बुलेन्सहरू पनि चल्न नपाउने, यताउता गर्ने, कुनै सामान पनि आदान प्रदान गर्न नपाउने त्यस्तो अवस्था थियो। अब हाम्रो यो पुल चाहिँ 69 सालमा चाहिँ यो उँधो जग लागेको थियो, तर पनि विविध कारणबाट चाहिँ यो पुल चाहिँ स्थगित हुन गयो। गएर अहिले चाहिँ अब यही 81 सालमा चाहिँ पुल चाहिँ अब हाम्रो सभासदज्यूहरूले चाहिँ को पहलमा चाहिँ यो पुल चाहिँ अब र हाम्रो गाउँपालिकाबाट चाहिँ पहल गरेर चाहिँ सबै हाम्रो यहाँ स्थानीयवासी जनताहरूले पनि पुलको हामीलाई अति आवश्यक छ, तपाईँहरू जनप्रतिनिधिहरूले चाहिँ पुलको लागि पहल गरिदिनुहोस् भनेर हामी सबैले कराउँदा कराउँदा बल्ल बल्ल पुलको चाहिँ अहिले चाहिँ पुल बनेको छ। त्यसमा चाहिँ हाम्रो यो बेलका मान्छेहरू सबै खुसियाली छौँ, पुल बन्यो भनेर चाहिँ हामीलाई खुसी लागेको छ।
हाम्रो यो लेखदेखि धादिङ बेसी सदरमुकामसम्म जानको लागि एकदम थाइतो किसिमको बाटो यो चाहिँ बाटोमा यो पुलले अत्यन्तै एकदम राम्रो बनाएको छ। र यो पुल बनाउनको लागि हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिका अध्यक्ष लगायत उपाध्यक्ष यो टिम अध्यक्षको टिमले यसलाई राम्रो पहल चाहिँ कदम लिनुभयो। र सँगै यो रोकिएर बसिरहेको पुल यो लगभग 10 वर्षभन्दा पहिला जग बसेर बसिरहेको रोकिएको पुललाई हाम्रो जुन अहिले एउटा मन्त्री रामनाथ अधिकारीज्यू मन्त्री हुनुहुन्छ, उहाँको ठुलो then र उहाँले धेरै पहल गर्नुभयो र उहाँको पहलमा यो एकदम छिटो चाहिँ सम्पन्न यो चाहिँ पुल भएको कारणले गर्दा म सर्वप्रथम हाम्रो मन्त्री रामनाथ अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु व्यक्तिगत तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यो पालिका अध्यक्ष लगायत यी हाम्रा टिमहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।
र यो पुल 69 सालदेखि नै यो सुरुवात भएको पुल बिचमा रोकिएको कारणले रोकियो यो मुद्दा परेर त्यो मुद्दा फसेला अहिलेको यो जनप्रतिनिधि गाउँपालिकाका अध्यक्ष राजु उप्रेती लगायत उपाध्यक्ष टिमले संसद रामनाथजीसँग गएर अनुरोध गरेर उहाँ लागि परेर त्यो मुद्दाको कार्यान्वयन गराएर लागि परेर अनि यो पुलमा बजेट पारेर अनि यो पुल सम्पन्न गर्ने काम गर्नुभयो। उहाँहरूलाई धन्यवाद छ।
सहयोग चाहिँ हामीले गर्न सकिएनौँ होइन। अब त्यस्तै अनुकूल अब सबैबाट चाहिँ सरसल्लाह भए उहाँहरूलाई चाहिँ भव्यसाथ स्वागत गर्ने मेरो चाहिँ ठुलो इच्छा थियो। किन यत्रा वर्ष यो पुल त्यत्रो भूकम्प गयो, भूकम्पमा लगभग बाढा चाहिँ रोकिया पुल अहिलेसम्म नबनेर यति यहाँ वारीपारी गर्नलाई विद्यार्थीलाई पनि एकदम सङ्कट, सबभन्दा विद्यार्थीलाई सङ्कट थियो। अब त्यहाँबाट गुटुटु झर्छन् विद्यार्थी, उता खोलामा पर्छन् कि भन्ने, उता मोटर ब्याग लिएर हिँड्नेलाई त्यत्तिकै सङ्कट थियो। र अब खेती किसान गर्नेलाई अब पखेरातिर बस्ने मान्छेलाई अलिअलि गरा भएको खेत यहाँ थियो। अब उहाँहरूलाई धान परालदेखि लिएर हामीलाई अब एम्बुलेन्सदेखि लिएर गएर हरेक कुरामा चाहिँ हामी सङ्कटमा थियौँ। तर बन्यो, धेरै खुसी भयौँ। हिजो हामी भनिहाल्यो नि, यति हर्ष यति खुसी भयौँ भने साँधी भएन। यो पुलले हामीलाई धेरै मान्छेहरूको लागि चाहिँ राम्रो व्यवस्था यो पुलले यो बनाउने, यो उ गर्ने, निर्माण गर्ने ठेकदार पनि एकदम सही तरिकाको पर्नु भएछ। किन कसैले यहाँ अवरोध गर्न एउटा दुईवटा कुरा सानो झिना मसिना कुरा पनि नअड्किकन उहाँले सम्पन्न गरेर जानुभयो। उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद भन्छु म।
पुल बन्नाले चाहिँ यहाँबाट चाहिँ पूर्व मेची पश्चिम महाकाली हिँड्ने बाटो पनि खुल्यो। त्यो माथि पनि हाम्रो उत्तरी बेलको चाहिँ अब रुबी भ्याली, अब गम्मा जमाउना, अब सतीदेवी दार्खा सबै अब त्यहाँबाट गएर रसुवा नकोट जाने बाटो पनि सबै खुलेको छ। यसमा चाहिँ सबैको यसरी चाहिँ सभासदज्यूहरूले चाहिँ यो पुल बनाउन पहल गरिदिनु भयो, सबैलाई धन्यवाद दिन चाहन्छौँ।
यो पुलले पूर्व मेची पश्चिम महाकालीसम्मको यो बाटो, यो मध्य पहाडी लोकमार्गको पनि बाटो, यो पुलले लोकमार्ग मध्य पहाडी बाटो पनि यहाँ सम्पन्न हुने र यहाँकाले सुविधा पाउने यो त्रिपुरा सुन्दरीका मान्छेहरूलाई पारिपट्टि यो एक वार्ड अगाडिको पुराना 4 वार्ड थियो, तिनले सुविधा यो स्वास्थ्य चौकी यो हेल्थ पोस्टमा केहीमा सुविधा नपाउँदा यो पुलले धेरै सुविधा भएको छ।
धेरै सङ्घर्षहरू हामी नगए पनि हामीले सुनेका थियौँ। धेरैचोटि चाहिँ डेलिगेसन जानुभयो, धेरैचोटि हरेक ठाउँमा यो चाहिँ यो जुन रोकिएर बसेको ठाउँमा उहाँहरूले गएर यो पुललाई सम्पन्न गर्ने कामहरू गर्नुभएको कारणले गर्दा यो हाम्रो उत्तरीबाट चाहिँ धादिङ बेसी सदरमुकाम जोड्ने पुल बनेको छ। यदि पुल बनेपछि कुनै दिन कुनै एउटा समस्याहरू नआइकन हामी अब सदरमुकाम चाहिँ हुँदै काठमाडौँ र यो हाम्रो लापा यो माथिसम्म जान सक्ने पुल बनेको कारणले गर्दा यो टिमलाई म मेरो व्यक्तिगत तर्फबाट पनि र एउटा यो बजारमा बसेको चाहिँ कारणले म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पुल बन्यो, सम्पन्न भयो, बन्न पर्ने पुल योभन्दा अब 20 वर्ष अगाडि बन्न पर्ने पुल यो अब ढिलै भए पनि यो सम्पन्न भयो। यहाँको जनप्रतिनिधिलाई चाहिँ म के भन्न चाहन्छु भने व्यक्तिगत काम नहेरिदिनुहोस्, सामाजिक काम, समुदायलाई चाहिँ फाइदा हुने काम हेरिदिनुहोस् भन्ने चाहन्छु म यहाँको जनप्रतिनिधिहरूलाई चाहिँ, वडा कार्यालयलाई होस्, गाउँपालिकालाई होस्, मेरो तर्फबाट चाहिँ म व्यक्तिगत जान्छु भने मलाई केही पनि नदिनुहोस्, मलाई चाहिएको छैन। म व्यक्तिगतको लागि त म काम गरेर खान सकिहाल्छु, मेरो हातखुट्टा छ, म लुलो छैन, लङ्गडो छैन। अब यहाँ व्यक्ति हेर्ने काम चाहिँ नगरिदिएर समुदायलाई चाहिँ हित हुने काम गरिदिएदेखि जनप्रतिनिधिबाट चाहिँ मेरो यही हो आशा।
मेरो नाम खुदबहादुर तिमल सेना, म वडा नम्बर 7 यसैको निवासी हुँ।
मेरो नाम रेशमबहादुर थापा हो। त्रिपुरा सुन्दरी 7 यही आँखुसाउको बासिन्दा हो।
मेरो नाम किशोर धरेल, त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 7।
नमस्ते, मेरो नाम सावित्री बन्जारा हो। म वडा नम्बर 6 त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 6।